सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जनताको करबाट सेवा सुविधा प्राप्त गर्नेले जनताको सेवा गर्नु परम कर्तव्य हुने बताउनु भएको छ। गोरखापत्र प्रकाशनको 126औं वर्ष प्रवेशका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री तिमिल्सिनाले नागरिकले तिरेको करबाट तलब लिने र सरकारी अनुदानबाट सञ्चालन हुने संस्थाले नागरिकको हितमा काम गर्नु प्रमुख दायित्व भएको बताउनु भएको हो। सरकार भनेको कुनै व्यक्ति नभई नागरिक नै भएकाले नागरिकको हितमा काम गरेको छ कि छैन भनेर सोचेर अगाडि बढ्नुपर्ने समय आएको उहाँले बताउनुभयो। उहाँले सूचना प्रविधिको तीव्र विकास र डिजिटल मिडियाको बढ्दो प्रभावसँगै सञ्चार माध्यमले नागरिकको आवाज र सामाजिक हितलाई केन्द्रमा राखेर काम गर्नुपर्नेमा समेत जोड दिनुभयो। सरकारी संस्थानहरूलाई समयानुकूल ढङ्गले थप व्यावसायिक र जिम्मेवार बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। मन्त्री तिमिल्सिनाले गोरखापत्रले आफूलाई अन्य समाचार माध्यमभन्दा फरक, प्रभावकारी र विश्वसनीय बनाउने भन्ने विषयमा गम्भीर समीक्षा गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा उहाँले सन्थाल र हायु भाषाको समाचार पृष्ठको अनावरण समेत गर्नुभयो।
नेपाल सरकारसँग सम्बन्धित जति पनि यस्ता सङ्घ संस्थाहरू छन्, अब तिनीहरूलाई कसरी अगाडि बढाउने, ती संस्थाहरूको हित र उन्नतिको लागि कसरी काम गर्ने भनेर तयारी गरिरहेको छ, सोचिरहेको छ। मैले भन्ने गरेको छु, तपाईहरूले यसरी काम गर्नु पर्यो जसरी काम गर्दा भोलि तपाईँ आफैलाई गर्व होस्। यो पत्रिका अथवा यो संस्थाको इतिहासमा मात्रै गर्व गरेर तपाईको कार्यकाल गर्व गर्न लायक नहुन सक्छ। त्यो हिसाबले सरकारले एउटा नयाँ स्पिरिट सहित हरेक क्षेत्रमा काम गर्ने एउटा जुन अगाडि सरेर एउटा सुरु गरेको छ काम, त्यो काममा तपाईहरूको एकदमै ठुलो योगदान रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। सरकारको ट्याक्सबाट तलब खाने र सरकारको अनुदानबाट चल्ने सरकार भनेको को हो? नागरिक। सरकार भनेको कुनै व्यक्ति, सरकारलाई प्रतिनिधित्व गर्ने म जस्तो व्यक्ति होइन। सरकार भनेको त नागरिक हो। सो नागरिकले ट्याक्स तिरेर जसले चाहिँ हामी सुविधा प्राप्त गर्छौँ, ती नागरिकका लागि काम गर्नु हाम्रो परम दायित्व हो। त्यो हिसाबले नागरिकको हितमा र देशको हितमा मैले चालेका हरेक कदमले कति योगदान गरिरहेको छ, यहाँभित्र हुने हरेक कामहरूले नागरिकको हितको लागि योगदान दिएको छ कि व्यक्तिगत हितको लागि योगदान दिएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।